नमस्कार है। हजुरको त भित्र जानुभयो होइन?
हजुर, भान्जा हराएर।
हजुर को हराएर आउनु भएको थियो? भान्जा हराएर। हजुर को हराएर आउनुभयो?
म दाइ।
दाई। ए ल नमस्कार। दिदी कसलाई के हो?
मेरो छिमेकी।
ए हस् हस्, सँगै आउनुभयो हो? ए ल, हजुरहरू के भएर आउनुभएको थियो?
दाइ हराउनु।
दाई हराएर। सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज जेठको 5 गते शनिबार धेरैजना आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देशका विभिन्न ठाउँबाट चितवन आउनु भएको छ। आदरणीय सर आउनु भएको छ, नमस्कार है। हजुरको शुभ नाम?
मेरो नाम श्यामबहादुर बुढाथोकी,
श्यामबहादुर बुढाथोकी। कहाँदेखि आइपुग्नुभयो?
म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट। के भएर आउनु भएको थियो?
मेरो सालो हरायो।
सालो हराएर आउनु भएको थियो। नमस्कार है।
नमस्कार।
हजुरको शुभ नाम?
शारदा माया कार्की,
शारदा माया कार्की दिदी। कहाँदेखि आइपुग्नुभयो?
धरानबाट, धरान 5।
धरान। कुन ठाउँ? ए धरानदेखि आउनुभयो। कसलाई के भएर आउनुभयो?
मेरो चाहिँ भदै हराएको छ कि।
भदै हराएर।
हजुर, अब यो 9 गते 1 महिना हुन्छ।
कति भयो हराएको? 1 महिना। आमा दर्शन नमस्कार।
दर्शन नमस्कार।
हजुरको नाम?
मेरो राममाया जीसी, म पोखराबाट, नयाँ बजार।
कहाँदेखि आउनुभयो? पोखरा। कहाँ हो पोखरा? नयाँ बजार। कसलाई के भयो?
मेरो छोरीको भाइ,
ए छोरीको भाइ हराएरै हो? ए ल दिदी नमस्कार।
छोरीको।
हजुरको शुभ नाम? के भएर दिदी?
सीता गौतम, मेरो भाइ हराएको हजुर।
भाइ हराएर है। ल, कोही फेरि मिडियामा देखिनु नपर्ने पनि आउनु भएको हुनसक्छ, तपाईँ फेरि नदेखिँदा पनि हुन्छ है, गाह्रो अप्ठ्यारो मान्नु पर्दैन। हजुर केही हराएर केही भएर?
हजुर, मेरो नाम सिर्जना परियार हो। मेरो के अरे भिनाजु हराएको।
भिनाजु हराएर। है ल एक छ। आमा नमस्कार। के भएर आउनु भएको थियो? कहाँदेखि?
कहाँ अरे सानो? महिवाल, ए भानु नगरपालिका 5।
ए तनहुँबाट आउनु भएको, छोरा हराएर।
हजुर, हजुर।
हजुर के भएर आउनु भएको थियो?
ड्याडी
ड्याडी हराएर। ल म खोज्छु नआत्तिनु है। हजुर के भएर आउनु भएको थियो?
श्रीमान।
श्रीमान हराएर। ल दाइ के भएर?
म छोरो हराएर।
छोरो हराएर। ल ल नआत्तिनुहोस्। नमस्कार है। फर्म भर्नुभयो?
नमस्कार।
कहाँदेखि आउनु भएको थियो?
पोखराबाट।
पोखराबाट है। फर्म भर्दै हुनुहुन्छ?
हजुर, मेरो श्रीमान हरायो प्युठानदेखि।
हजुरको के भएर? कहाँदेखि आउनुभयो? प्युठान। ए बुझ्छु, भर्नु ल। त्यसै गरी यता पनि धेरैजना हुनुहुन्छ। नमस्कार है। हजुरको त भित्र जानुभयो होइन?
हजुर, भान्जा हराएर।
हजुर को हराएर आउनुभएको थियो? भान्जा हराएर। हजुर को हराएर आउनुभयो?
म दाइ।
दाई। ए ल नमस्कार। दिदी कसलाई के हो?
मेरो छिमेकी।
ए हस् हस्, सँगै आउनुभयो हो? ए ल, हजुरहरू के भएर आउनुभएको थियो?
दाइ हराउनु।
दाई हराएर। सबै फोटोहरू लिएर आउनु भएको छ नि, दिनुभयो नि त्यहाँ फर्म भर्नुभयो नि? ल हजुरहरूको भयो सबै?
हजुर, भित्र गइसक्नु।
भित्र गइसक्नु भएको छ? ल एकछिन नआत्तिनुहोस् है त, सबैको हुन्छ, सबैजनाको हामी गर्छौँ। भित्र पनि धेरैजना कुर्नु भएको छ। ल यहाँ पनि धेरैजना आउनु भएको छ। फेरि पनि नमस्कार है। के भएर आउनु भएको थियो?
मेरो भाइ हराएको।
भाइ हराएर। हजुर के भएर?
छोरो हरायो।
छोरो हराएर। हजुर के भएर आउनु भएको थियो आमा?
छोरो हरायो।
छोरो हराएर। हजुरलाई के भएर?
भतिज हरायो।
भतिज हराएर। हजुरलाई?
छोरो हरायो।
छोरो हराएर। हजुर को हराउनु भयो?
मेरो छोरो हरायो।
छोरो हराएर। यति धेरै आफ्नो समस्या लिएर देशभरिबाट विभिन्न व्यक्तित्वहरू हामीलाई भेट्न आउने गर्नुहुन्छ। आज धेरैलाई आफ्नो समस्या छ, धेरैलाई आफ्नो पीडा छ, आफ्ना मान्छेहरू हराउँदाको पीडा छ। पछिल्लो समय एउटा प्रयास हामीले गऱ्यौँ, जुन प्रयासका कारणले धेरै मान्छेहरूको खोजी प्रयास सफल भयो। त्यही आशा देखेर त्यही भेटिन्छ कि कतै हामीले हाम्रा मान्छे पाइन्छ कि भन्ने आशा बोकेर वर्षौँदेखि हराएका मान्छे खोज्न आउनुभएको छ। आज कि लास कि सास दुवै नपाउँदाको पीडामा परिवार छ। आज बरु लासै पाएको भए पनि आज काजक्रिया गर्ने कुरा सबै कुराले आज ढुक्क त हुन्थ्यो, तर लास पनि छैन, सास पनि नपाउँदा आज जन्माएका सन्तानको अवस्था के छ भनेर आमाहरू भक्कानिनु पर्ने धेरै पीडा मैले देखाएको छु। त्यस कारणले हामीले पछिल्लो समय धेरै मान्छे खोज्यौँ, बुझायौँ, धेरै मान्छेको खोजी प्रयास सफल भयो। हराएका खोज्न सजिलो छ, लुकेकालाई खोज्न गाह्रो रहेछ। त्यही पनि हाम्रो प्रयास निरन्तर रूपमा चलिरहेको छ। यो प्रयासका कारणले तपाईँहरूका परिवारमा थोरै भए पनि केही गर्ने प्रयत्न गऱ्यौँ। यसबाट कतिको काम गर्न सक्यौँ, कतिको सकेनौँ, कतिलाई साथ दियौँ होला, कतिका मान्छे खोजेर घरमै लगेर बुझायौँ होला, कतिको गर्दा गर्दै सकिनँ होला। नसकेकोमा म माफी चाहन्छु। बस मैले एउटा प्रयास मात्रै गरेको हो। यो प्रयास पनि सफल हुन्छ भन्ने सन्देश नेपाली सोसाइटीमा दिन पाउँदा म अत्यन्तै हर्षित छु। आज शनिबार जेठको 5 गते पनि देशभरिबाट धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। यतिखेर बिहानै अहिले चाहिँ मेरो घडीमा 10 बज्यो, ट्याक्कै 10 बज्यो। 10 बजे नै यति धेरै मान्छेहरू आइसक्नु भएको छ। दिनभरिमा सायद आज यति धेरै भिड लाग्छ, मलाई थाहा छ। करिब 200-300 जना मान्छेहरू आजका दिन मात्रै आउनुहुन्छ, अरू दिनमा पनि त्यस्तै मान्छेहरूको उपस्थिति छ। त्यसकारण मान्छेलाई अनेक खालको समस्या छ। त्यही समस्याको बिचमा अलि हामीले फरक खालको काम गर्ने प्रयत्न गऱ्यौँ। यो साथका लागि सबैलाई धन्यवाद। अहिले उहाँको काम आज हामीले सुरुवातमा उहाँसँग म इन्टरभ्यू लिँदैछु। उहाँ पनि आफ्नो मान्छे हराएर आउनु भएको छ। बाँकी हाम्रो आधिकारिक फेसबुक पेज, युट्युबमा उहाँहरूका समस्याहरू हेर्न सक्नुहुनेछ। नमस्कार।